पर्यो भन्दै अगाडि विष्णुको महात्म्य हामी श्रवण गरौँ त। सुत महाराज भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा बसेर 88,000 ऋषिमुनिहरूलाई शौनकादिलाई त सुत महाराज मर्दिन्छ। सबै शास्त्र हेरेर सबै शास्त्रलाई बारम्बार विचार गर्दा निर्केलमा पुगिन्छ यही कि ध्येय नारायण सदा, नारायण नै एकमात्र ध्येय हुन् भन्ने कुरा सुनिष्पन्नम सुनिश्चित हुन्छ। इदम एकम उही एउटा भगवान नारायण मात्र। त नित्य एकाग्र मनले नारायण देवतालाई ध्यान गर्नेलाई के भनिन्छ? किम तस्य दानै किम तीर्थै किम तपोभि किम अध्वरै। दान तीर्थ तप यज्ञ आदि केही पनि चाहिन्न। यदि एकाग्र मनले नारायण देवताको ध्यान गर्यो भने पैसो खर्च हुँदैन। किम तस्य दानै किम तीर्थै किम तपोभि भनिएको छ। त्यसपछि अगाडि भनिन्छ 60,600 तीर्थले पनि नारायणको महात्म्यको 16 भागको एक भाग पनि भ्याउँदैनन्। 60,600 तीर्थ कति नै गएको छ? 6वटा गयो होला, ल 60वटै गयो होला, कति गयो अहिलेसम्म दौडादौड कुदाकुद गरेर 60वटा तीर्थ गयो होला। यहाँ के भनिन्छ? 60,600 तीर्थ त्यहाँ गए पनि नारायणको महात्म्य 16 भागको एक भाग पनि हुँदैन। अनेकौँ प्रायश्चित्त तिनीहरूको उद्देश्य तीर्थ जानुको उद्देश्य नै उही भगवान् पाउनको लागि हो। भन्नुको अर्थ त भगवान् पाउनकै लागि डाइरेक्ट कोसिस गऱ्यो भने त भइहाल्यो। तीर्थ व्रत दान इत्यादि केही पनि गर्नु परेन। भ्याउँदै भ्याउँदैन भने त आवश्यकतै छैन भन्नुहुन्छ। अनेकौँ प्रायश्चित्त तपस्या र अन्य कर्महरू जे जति छन् ती सबैभन्दा कृष्णको स्मरण नै श्रेष्ठ हो। पाप गर्न माने अनुक्त रहने मानिसको उत्तम प्रायश्चित्त पनि के गर्ने? प्रायश्चित्तको कर्म विभागको बारेमा योभन्दा अगाडि पनि बयान गरेको छ, पछि पनि आउला। प्रायश्चित्त यति गाह्रो छ गर्नै सकिँदैन। सस्तो भने यति सुनदान गर्नु भन्दा त कहाँबाट सक्नु? तातो पानी सुई सुई खानु हुने त चिसो पानी खाएको जस्तो गरेर त्यस्ता त्यस्ता प्रायश्चित्तका विधिहरू छन्, गर्न सकिँदैनन्। अब पाप त भइसक्यो, के गर्ने भन्दाखेरि उपाय रहेछ नि, के त? उत्तम प्रायश्चित्त पनि केवल हरिको स्मरण नै हो। हरे संस्मरणम परम प्रायश्चित्तम च तस्यैकम हरे संस्मरणम परम। ल हरि भगवान, यी दुईटा अक्षर सम्झिदियो भने हरिको स्मरण नै हो केवल भनेको छ। जसले अल्छी नगरिकन एकै मुहुर्त नारायणको ध्यान गर्छ त्यो पनि स्वर्ग जान्छ भने लगनशीलको त कुरै होइन, दिनदिनै गर्ने पर्छ। योगीहरू जाग्रत स्वप्न र सुषुप्तिमा योगमा रहन्छन्। त्यसो भए तापनि मनले उनीहरू अच्युतकै आश्रममा रहेका हुन्छन्। उठ्दा बताइरहनु परेन, जाग्रत स्वप्न सुषुप्तिबारे त हजुरलाई 50औँ पटक बताइसकेको छ, कन्ठ भइसक्यो। कति गुरुले भनिरह्यो भन्ने नै हुन्छ, फेरि बतायो। जाग्रत स्वप्न सुषुप्तिमा पनि तिनीहरू केमा रहने? योगीहरू अच्युतकै आश्रममा रहेका हुन्छन्। उठ्दा सुत्दा बोल्दा विलाप गर्दा, उठ्दा सुत्दा बोल्दा विलाप गर्दा, खाँदा जाग्दा विष्णु गोविन्द माधवलाई जसले स्मरण गरिरहन्छ, गोविन्द माधव यस्तो संस्मरे। आफआफ्ना काममा लाग्दामा पनि चित्त जनार्दनमा लगाउँछ। गोपीहरूले जस्तो होइन, चित्त जनार्दनमा लगाउँछ। यो नै शास्त्रको सार उक्ति हो, अरू धेरै कुरा गर्नै पर्दैन। किन तर्सिनु? विष्णुको नाम लिनु, हरिको नाम लिनु। ध्यान नै परम धर्म हो, ध्यान नै परम तपस्या हो, ध्यान नै परम शौच हो। त्यसैले सधैँ ध्यानमा तत्पर हुनुपर्छ। कसको रे? विष्णुको। विष्णुभन्दा ठुलो ध्येय, उपवासभन्दा ठुलो तपस्या, व्रतभन्दा ठुलो तपस्या केही छैन। अत यहाँ वासुदेवको चिन्तनलाई प्रमुख भनिएको हो। प्राप्त गर्न अति दुर्लभ र मनले चिताउन नसकिने भए तापनि मधुसूदनको ध्यान गर्नाले त्यो उनले दिन्छन्, उनकै कृपाले दिन्छन्। होइन भने भगवान्ले पाउनु कसरी सक्छौँ त? हाम्रो प्रयत्नले सक्दैनौँ, तर उनले कृपा गर्नुहुन्छ। प्रमादवश यज्ञमा मानिसले गरेको गल्ती पनि उनी विष्णुको स्मरण गर्नाले सबै पुरा हुन्छ भनी श्रुतिले बताउँछ। त्यसकारण प्रायः हामीले जति पनि कर्महरू गर्दछौँ त्यहाँ लास्टमा के त नारायणको स्मरणले तम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः भन्छन् नि, 3 पटक भन्नुहोस् त भन्छन् नि, हो त्यसले सबै पुरा हुन्छ।
कहिले पनि छुट्न आउने।
एउटा श्लोक त मैले बडो दुःख र कन्ट्रोल पारे, महाभारतमा आउँदो रहेछ त्यो श्लोक। अर्को एक ठाउँमा कता पनि देखायो मैले, सम्भवतः आनन्द रामायणमा हो क्या, मैले हजुरलाई सुनाउँछु। त्यो सधैँ लास्टमा गर्नुहुन्छ के त, उनी विष्णुको स्मरण गर्नाले सबै पुरा हुन्छ।
तत् विष्णु प्रसादात भन्ने छ नि, अनि लास्टमा अति
चतुर्मास आउँदैछ नि, विष्णु नै विष्णु छँदै।
सूत्रले बताउँछ पाप कर्मको शोधन गर्ने ध्यानभन्दा ठुलो अर्को छैन। योगाग्निले आगामी शरीरको कार्यलाई पनि डढाउँछ। अहिलेको शरीरलाई मात्र होइन कि आगामी शरीरलाई पनि डराउँछ। डराउँछ भन्नाले फेरि जन्म हुँदैन भन्ने कुरो हो। योगाग्निमा कर्महरू दग्ध गरेका योगीले समाधिबाट निस्कँदा यस जन्ममै तत्काल मुक्ति पाउँछन्। गीतामा मर्जी आउँछ नि, ज्ञानले सबै कर्महरू डढाइदिने, त्यसै शुद्ध हुन्छ, तत्काल मुक्ति भइहाल्यो। तत्काल मुक्ति मरेपछि होइन, अहिले नै हुन्छ मुक्ति। कसरी रे? न मम होइन, ममबाट न मममा जाने, मुक्ति भइहाल्यो तुरुन्तै। अहिले हामीले मम भनिरहेको छौँ होइन, न मम भनिदियो पुगिहाल्यो, एउटा न थप्दिए पुग्यो
नमम भनेर मम भनेको छ, ओम भनेको छैन।
होइन। अस्ति मैले भनेको थिएँ नि, मम भने मेरो भने सबै चिजमा लागि पर्नु पर्यो, न मम भने त कहीँ पनि आसक्ति भएन, लाग्नै परेन, नलागेपछि जन्मै भएन।
मेरो होइन, सबै भगवान्को।
केसमा लागेकै छैन, के को जन्म हुनु नि?
मेरो होइन।
अब त हामी श्रीमान श्रीमती छोराछोरी इष्टमित्र बन्धुबान्धव लागेर पो जन्म हुने भयो। पैसामा लाग्यो, के केमा लाग्यो, त्यो प्रेसर टोलै मलाई रमाइलो भन्नेमा लाग्यो उहाँलाई। त्यसले गर्दाखेरि हाम्रो जन्म फेरि हुनु पऱ्यो नि त। राम जाने त्यो किरो भएर हो कि फटेङ्ग्रो भएर हो, जन्म त जन्म।
सबै भगवान्को मन्दिर बन्नु भएन, के गर्नु?
के भनिन्छ अगाडि? हावाले उरालेको आगाले कोठो डढाए झैँ चित्तमा बसेका विष्णुले योगीका सबै पापहरू मेटाइदिन्छन्। अग्निको सम्पर्कले सुन शुद्ध भए झैँ वासुदेवको सम्पर्कले मानिसमा टाँसिएको मलहरू पापहरू सबै सफा हुन्छन्, डढ्दछन्। 1000 गङ्गा स्नान र करोड पुष्कर स्नानले जति पाप नाश हुन्छ, 1000 गङ्गा स्नान, ल है सम्झिनु, 1000 गङ्गा स्नान कति 5 पटक गरेर आएको, 1000 पटक भनेको छ। 1000 गङ्गा स्नान, करोड पुष्कर स्नान, पुष्कर क्षेत्रमा गएर करोड पटक स्नान गर्नाले जति पाप नाश हुन्छ नि, त्यति नै पाप चाहिँ नि हरि भनेर स्मरण गर्नाले नाश हुन्छ।
एक पद त बुझ्न सकेको छैन, पढो।
कति बयान गर्नु,
कति नाम छ, कति महत्त्व छ होइन?
त्यही त है।
ल के नै आखिर हरि भगवान
सबैभन्दा दुःखको कुरा त्यही छोड्छन्, अरूतिर लाग्छन्।
त्यही छोडिन्छ भने त्यही त समस्या त्यही हो।
समस्या त यहीमा पर्यो। ए म फलानु ठाउँ गएको छैन, नारायणको जपले त्यो त गरौँ ल। 1000 प्राणायामले जति पाप नाश हुन्छ, एकछिन हरिको ध्यान गर्दा पनि त्यति नै हुन्छ। चित्तमा केशव रहेको मानिसको मन कलिको प्रभाव परेर उन्मत्त भएका पाखण्डका बोलीले व्यथित हुँदैन। हरिलाई स्मरण गरेपछि सबै तिथि दिनरात योग चन्द्रमा लग्न सबै राम्रा हुन्छन्। आएन त तदेव लग्न सुदिनम तदेव, श्लोक बेलै छ। ताराबलम चन्द्रबलम तदेव विद्याबलम देवबलम तदेव लक्ष्मीपते तेङ्ग्रिव्रम सुमरामी। कण्ठ पारेको फाइदा भयो त्यही त्यस्तै अर्थको आयो। के आयो? लग्नं तदेव विख्यातम यत्र प्रस्मर्यते हरि। सत्यति तदो अहोरात्रं सयोग सचन्द्रमा लग्नं तदेव विख्यातम यत्र प्रस्मर्यते हरि। योग चन्द्रमा लग्न उत्कृष्ट हुन्छ। जुन मुहूर्त वा क्षणमा वासुदेवको चिन्तन गरेको हुन्छ, गरेको हुँदैन, ती सबै के हुन्? लग्न भएनन्। ठुलो अनर्थकारी हुन्छ, हानि हुन्छ, जड हुन्छ र मुख हुन्छ। त्यसकारण हरि सम्झ्यो लगन भइहाल्यो, हरि सम्झेन दुनियाँभरको साइज मिलाएर गरे पनि काम छैन। यन्मुहूर्तं क्षणो वापि वासुदेवं न चिन्तते। हृदयमा गोविन्द हुनेलाई कलियुग पनि के हुन्छ? सत्ययुग हुन्छ। ए, कस्तो कलियुग, कली लाग्यो। हृदयमा गोविन्द छैन, कलियुग लाग्यो नि। हृदयमा गोविन्द लाग्यो भने के हुन्छ? कलियुग पनि सत्ययुग हुन्छ। सत्ययुग जस्तै बाँच्ने पनि त छन् नि, होइन?
शनिले नि छुँदैन, शनिले
त्यो हरे कृष्णका कति उफ्रेर दङदास पर नाच्छन् गाउँछन्, चोखो भएर आनन्द भएर घरबार त्यागेर।
त्यही त कति आनन्द हेर्दै आनन्द।
त्यहाँ के भन्यो? हृदयमा गोविन्द हुनेलाई कलियुग पनि सत्ययुग जस्तै हुन्छ र चित्तमा अच्युत नहुनेलाई सत्ययुग पनि कलि नै हुन्छ। अहिले कलियुग होइन सत्ययुग भएको छ। अब एक घन्टापछि के हुन्छ? फेरि कलियुग सुरु भयो। ल हेर्नुहोस्, हिँड्दा बस्दा जसले अगाडि पछाडि चित्तमा गोविन्दलाई राखेको हुन्छ, अगाडि पनि पछाडि पनि ऊ सधैँ नै कृतकृत्य भएको हुन्छ। मेरो साथ गोविन्द छ।
हे गोविन्द प्रभु।
जसरी एउटा बालक मेरो साथ आमा छ बा छ भनेर कृतकृत्य भइरहेको हुन्छ, त्यस्तै प्रकारले बालक भक्त पनि के त, भक्त पनि बालक जस्तै हुन्छ। मेरो साथ के भन्छ? गोविन्द छ भन्छ, ऊ कृतकृत्य हुन्छ। हे मैत्र, वासुदेवको जप होम अर्चनामा मन लगाउनेको लागि इन्द्रपद आदिको फल केवल बाधा जस्तै हुन्छ, बेकार लोभ्याउन आउँछ अरे। त्यो इन्द्र पनि जा भन्नुपर्छ अरे, चाहिएन मलाई इन्द्रासन भन्छ अरे। हरिभक्तले इन्द्र पदभन्दा पनि ठुलो पद के रहेछ? विष्णु पद, हरिपद। मनलाई केशवमा लगाउनेले गृहस्थी नत्यागी, हजुरलाई सहिलो, मनलाई केशवमा लगाउनेले गृहस्थ नत्यागी र ठुलो तपस्या नगरी सांसारिक मायालाई समाप्त गर्दछ। घरै बसेर देवघाट पनि गइरहनु परेन, घर जान सके त राम्रो कुरा छ, जान सकेन भने पिर गर्नु पर्ने, हरि समाप्त भइहाल्यो, समाप्त गर्छ। यहाँ लेखेको के यही छ, छिनत्ति पौरुषी मायाम केशवार्पित मानस। हृदयमा गोविन्द रहनेले क्रोधितलाई पनि क्षमा दिन्छ। यो भाव आएको छ कि छैन?
त्यही
क्रोधितलाई क्रोधैले त्यहाँ धुमधाम गर्न थाल्यो भने हरि भगवान् छैन रहेछ यसको हृदयमा भनेर बुझ्नु होइन, छोडिदियो अब त्यो बिचरो नजान्ने मूर्ख भनेर क्षमा दियो भने के भयो? हरिको वास भएको रहेछ। मूर्खलाई पनि उसले के गर्छ? दया गर्छ। धर्मशीलप्रति आनन्दको व्यवहार गर्छ। यस्तो गर्नु नै भइहाल्यो, आफू जस्तै पाइयो भने झन् दरकार पर्छ। त्यसकारण रिसाएकोलाई क्षमा दिने व्यक्तिको हृदयमा को बसेको रहेछ? हरि। रिसायत के भनिस् रे भन्यो भने के हुन्छ? हरि होइन, त्यहाँ कुम्भकर्ण, के भन्ने, रावण, कंस आएर बसेको रहेछ। त्यस कारण के क्षमा, दया, धर्मशील हुनु पर्यो। स्नान दान र विशेष त दुष्कार्यको प्रायश्चित्त भनिन्छ नि, यस्तो स्नान गर, यसो दान गर, यस्तो यस्तो प्रायश्चित्त गर भनेको छ। त्यो प्रायश्चित्त भनेको के त? नारायण देवताको ध्यान गर्ने हो। जसको हृदयमा इन्दिवर श्याम जनार्दन बस्नेहरूको कहिले पराजय नभई लाभ र विजय हुन्छ। श्यामलाई राखेको छ भने लाभ र विजय हुन्छ। आउँछ नि श्लोक, गुरुहरूले भनेको सुने होला नि, लाभस्तेषां जयस्तेषां कृतस्तेषां पराभव भन्छ नि श्लोक। यही नै त होइन, अलिकति फरक छ। लाभस्तेषां जयस्तेषां, जसको हृदयमा जनार्दन छ त्यसैले नै लाभ पायो होइन, जय पनि त्यसकै भयो। हरिमा चित्त लगाएको किरा फट्याङ्ग्रा, कतिसम्म भनेको छ हरिको प्रशंसामा। हरिमा चित्त लगाएको किरा फट्याङ्ग्रा र चराहरूको पनि सधैँ माथिकै गति हुन्छ। ज्ञानी मानिसको त कुरो नै के भएर। वासुदेव रूपी वृक्षको नरकको ढोका रोक्ने छाया न धेरै, यो कस्तो छ अरे, न धेरै चिसो न धेरै तातो छ, यसको सेवन किन नगर्ने। मलाई यसमा उदाहरण दिनु चाहिँ कस्तो राम्रो लाग्छ भनेदेखि मन तातो हामी भन्छौँ है, बालकहरूलाई अब त्यो पुस्तकमा आउँछ, डाक्टरहरूले पनि भन्छ, आमाको दुध मन तातो न त्यो पोल्छ त त्यो बच्चालाई, अनि चिसो भयो भने त्यसलाई सर्दी लाग्छ, लाग्दैन। त्यस्तै यो भगवान् पनि को हो, उसको ऊ रूपी रुख, त्यसलाई रुख मानौँ, त्यसको छायामा हामी बस्यौँ भने के हुन्छ? नरकको ढोका रोकिन्छ। अनि त्यो छाया कस्तो छ अरे? न धेरै चिसो छ न धेरै तातो छ। त्यस्ता भगवान् विष्णु रूपी वृक्षको सेवन किन नगर्ने? अरू अरू रुख किन खोज्न जाने? हामी त शीतल छारिदिने रुखलाई छोडेर अरू अरू रुख खोज्न जान्छौँ, अनि उता जान्छौँ उता जान्छौँ, हुँदो रहेछ, त्यही ठिक रहेछ। ए मित्र, हृदयमा मधुसूदनलाई राखेपछि, हृदयमा मधुसूदनलाई राखेपछि, जस्तो भागवतमा आएको थियो नि, दुर्वासाले कसलाई श्राप दिएको रे? लौ भन्नु पऱ्यो माता, म त बिर्सिरहन्छु।
दुर्वासाले के अरे कस्तो
के राजालाई?
अम्बरीश
अम्बरीश, अम्बरीश राजालाई। अम्बरीश राजा कसको छारीमा बसे? विष्णु भगवान रूपी रुखको छारीमा बसे। केही गर्न सकेन, दुर्वासाको श्राप लाग्यो, उल्टो दुर्वासा तीन त्रिलोक घुम्नु पर्यो। कति फन्को मारेर आखिर कहाँ आउनु पर्यो उनलाई? त्यही वृक्षको छाया मुनि बस्न आउनु पर्यो। अरू वृक्षको छाया खोजेका थिए होइन त, पाए।
विष्णुकै गए।
हामीले पनि के त विष्णु रूपी वृक्षको छायामै बस्नु पर्यो। इन्द्रले पनि केही गर्न सक्दैन के, इन्द्रको बाउ चन्द्र आए पनि भन्छ नि उखानमा, त्यसले नि केही गर्न सक्दैन। किन? विष्णुको छायामा हामी बसेका छौँ।
विष्णु पनि हो, इन्द्र पनि हो।
अब हजुरलाई कतिको चाहिँ नि याद भएको हुन्छ, विदेशमा गएको बेलामा इन्डिया नै गयो भने नि आफ्नो नेपाल छिरे चाहिँ अर्कै भाव हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै इन्द्रको राज्य शक्तिले पनि केही गर्न सक्दैन अरे। किन? हामी विष्णुको छायामा आफ्नो देशमा छिर्न पाएका छौँ। हाम्रो देश के हो? विष्णु देश हो। बोल्दा बस्दा वा स्वेच्छाले कर्म गर्दा पनि मनबाट चिन्तन हटेन भन्दै जुनसुकै बेला पनि त्यसलाई धारणाको सिद्धि त्यही हो। धारणा यो पातञ्जल योगमा आउँछ कि धारणा, धारणा ध्यान समाधि इत्यादि योगका कुराहरू हुन् यी। त धारणा भने के हो रे त भनेदेखि जतिसुकै कर्म गर्दाखेरि पनि यताउति गर्दाखेरि पनि विष्णुको ध्यान हटेन भने उही गोपी भयो। सधैँ सविताको मण्डलमा रहेका कस्तो विष्णु भगवान्, सधैँ सविताको मण्डलमा रहेका कमलको आसनमा बसेका, केयूर लगाएका, सुनका कुण्डल भएका, किरीटले सजिएका, सुनौलो हार लगाएका, शङ्खचक्र बोकेको नारायण ध्यान गर्न योग्य छन्। हामी भन्ने गर्छौँ ध्येयम सदा परिभव, त्यस्तै छ यहाँ पनि। ध्येय सदा सविती मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान कनक कुण्डलवान किरीटी हारी हिरण्मय बपुर धृत शङ्ख चक्र। यस्तो विष्णुको ध्यान गर्नु योग्य छ। ध्यान समानको पवित्र संसारमा केही छैन। स्वपच अन्न खाने पापी पनि लिप्त हुँदैन र ध्यानले त्यो पनि त्यसको पनि कल्याण हुन्छ। स्वपच चण्डालको घरमा खाएको पनि पाप लाग्छ। त्यस्तो पापी छ भने पनि ध्यानमा लाग्यो भने त्यो पापले त्यसलाई केही गर्न सक्दैन। ऊ स्वपच अन्न खाने पाप, त्यस्ताको अन्न खाने पापी पनि लिप्त हुँदैन त्यसमा। ओए कटरको च्याप च्याप लाग्दैन तेल लगायो भने, अथवा नारायण रूपी तेल लगाएपछि केही चिजले यसलाई समात्न सक्दैन। माताहरू के गर्नु, त्यो प्लास्टिक त्यसमाथि तेल हातमा लगाएपछि कटरको बाउ मटरले पनि के गर्न सक्दैन।
सताउँदा त केही हुँदैन, हातमा के लाग्छ र भने।
च्याप च्याप त लाग्छ माता। ओहो नल साबुनले धोएर कति कता जाँदै जाँदै है तेल लगाउने भन्छन् माताहरूले पनि सिकाएको।
तेल लगाउँछ। त्यही त अहिले खालि ताछेको मात्रै।
मानिसको मन सधैँ विषयमा रमाउँछ, ठिक हो। यदि त्यसरी नारायण नै रहने हो भने विषय रहेको जस्तो नारायण नै रहने हो भने बन्धनबाट त्यो मुक्त किन नहोला र भइ नै हाल्दछ। अब विषयको सट्टा विषयलाई सृष्टि गर्नेवाला भगवान्, त्यतातिर लाग्नु पर्यो। भवबन्धनबाट त्यो मुक्त हुन्छ। सुतले अगाडि भन्नुहुन्छ, जसको चित्तमा विष्णु भक्ति हुन्छ त्यस मानिसले अरूलाई किन नमस्कार गर्छ र त्यही विष्णुलाई त नमस्कार गर्छ। उसले पापको समुद्रबाट आफूलाई तार्दछ। जहाँ गोविन्द हुन्छन् त्यहीँ ज्ञान हो। अब म त वेद उपनिषदको कुरा थाहा छैन, मेरो मनमा हृदयमा त केशव हुन्छ, गोविन्द छ, त्यही नै हो मेरो ज्ञान। र जहाँ केशव हुन्छन् त्यहीँ कथा हो, सिधै भनिदिएको छ। ए अद्वैतमा जान पाइएन, ज्ञानमा जान पाइएन, के कहाँ कहाँ हो कहाँ कहाँ हो, होइन? वेदान्त सुन्न पाइएन, के अरे जौला खेलमा पनि सत्सङ्गमा श्रवण गर्न जान पाइएन भन्दा त्यसो जवाफमा के भयो, जहाँ गोविन्द हुन्छन् त्यही ज्ञान हो, ल जहाँ केशव हुन्छन् त्यही कथा हो। तिनको सेवा गर्नु नै कर्म हो, अरू भन्नु केही छैन। ठुल्ठुला होम इत्यादि पनि गर्नुपर्छ भने यही केशवको लागि गएर ए के के गरिरहनु परेन, अरू भन्नु केही नै छैन, उनको सेवा नै कर्म हो। के त ज्ञान भने गोविन्द, कथा भने के हो गोविन्द केशव, अनि सेवा भने के हो, कर्म भने के हो, उही केशवको लागि गरिएको कर्म। अब यो भागवत अन्य पुराणमा पनि आएको छ होइन, सधैँ भनेको चाहिँ होइन कान कथामा भन्ने कुरा इत्यादि आएको छ। जिब्रो हरिको स्तुति गर्ने हो, जिब्रोले सधैँ हामी गर्छौँ नि, हरिको स्तुति गर्ने हो, चित्त उनलाई नै अर्पण गर्ने हो, चित्तवृत्ति पनि उनलाई अर्पण गर्ने हो।
नाम लिने अहिले 3 बजे आउने रे, 3 बजे।
उनको पूजा गर्ने हात नै वास्तवमा हात हुन्, स्वीकार्य हात हुन्। त्यसपछि प्रणाममीशस्य शिर फलं विदु तदर्चनं पाणि फलं दिवौकस मन फलं तद्गुणकर्म चिन्तनं वचस्तु गोविन्द गुणस्तुति फलं।
यहाँ बाहिर छन् रे होइन, 3 बजे आउने रे।
प्रणाम गर्नु शिरको फल हो।
तपाईँको चारजना
शिरको फल के हो? प्रणाम। देवतालाई पूजा गर्नु हातको फल हो। यो हातले कसको पूजा गर्नु? देवताको।
देवताको।
अब उनको गुणकर्मको चिन्तन गर्नु कसको?
ए अहिले होइन, मिल्दैन त्यति उठेर यहाँ
मनको फल हो। र गोविन्दको स्तुति गर्नु बोलीको फल हो। गोविन्दको स्तुति गर्नु बोलीको फल हो। मानिसको पापको राशि सुमेरु वा मन्दराचल पर्वत जस्तै छ तापनि केशवको स्मरण गर्ने बित्तिकै त्यो सबै पाप नष्ट हुन्छ, विनाश हुन्छ। अब हाम्रा त सुमेरुभन्दा पनि ठुला पापका थुप्रा होलान्, तै अरू उपाय केही छैन, के गर्नु? ओ यस्तो छैन, प्रायश्चित गर्न सकिँदैन भनेपछि एउटा हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा, त्यही हो भन्छ यहाँ। केशवको स्मरण गर्ने बित्तिकै त्यो सबै विनाश हुन्छ। मानिसले असल वा कमसल जे जस्तो काम गरे पनि सबै नारायणमा अर्पण गरेपछि करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि, जम्मै नारायणलाई दिए। त्यही भन्यो यहाँ, असल वा कमसल जे जस्तो काम गरे पनि सबै नारायणमा अर्पण गरेपछि त्यसमा लिप्त हुँदैन। फेरि यो खराब काम गरेर पनि भगवान्लाई अर्पण गरिदिने भने होइन नि, फेरि धम्माधम खराब काम गर्यो अर्पण गर्यो, मसँग केही छैन, लिनुहुन्न त्यस्तो अर्पण हुन्छ नि। अब पहिले पहिले गरिसकेका पाप जानी नजानी गरिएका कुराहरू अगाडि नगर्ने भन्ने हिसाबले त्यस्ताहरू त त्यसलाई के यसो यसो भन्नु पऱ्यो के भनेदेखि जति पनि मैले कर्म गर्दैछु सबै हजुरलाई अर्पण भन्नु पऱ्यो। अब पैसा जति आउने कर्म गऱ्यो भने मेरो बन्यो होइन, अब हानि नोक्सानी हुने भने तेरो भन्ने त्यस्तोलाई भने होइन सबै। उही मैले हिजो अस्ति भनेको थिएँ नि, दण्डवत लौरो जस्तो पुरापुर सबै अङ्ग होइन, सबै इन्द्रियहरू भगवान्लाई टक्र्याउने भने त त्यहाँ खराब काम पनि गयो, असल काम हुनेवाला पनि गयो होइन। भगवान्को भजन कीर्तन गर्ने मुख पनि त्यहाँ चढाइयो, अनि त्यसले खराब कुरा बोल्ने पनि त्यो पनि चढाइयो। त्यो हिसाबले भनेको सबै चिज अब भगवान्को भने अगाडि बढ्नु पऱ्यो, त्यो हिसाबले भनेको होइन भने आधा आधा त्यस्तो त्यस्तो त अलि भएन अनि यति चढाउँछु यति त चढाउन्न भन्ने भयो भने फेरि के भने सबै नारायण भने नि करोमि यद्यत् सकलम परस्मै भने सबै त्यसमा लिप्त हुँदैन। सिन्कोदेखि ब्रह्मासम्मका सबै प्राणी र चराचर जगत सबै नै तिम्रै मायामा सुतेका हुन्छन्। बुद्धिको चिन्तनले गर्दा, बुद्धिले चिन्तन गर्दा स्वर्ग वा नरक नजाने, विघ्नले मनमा प्रवेश नपाउने, ब्रह्माण्ड पनि सानो जस्तो लाग्ने, चित्तको जडताबाट मुक्त भएर मानिसले अव्यय प्राप्त गर्ने, अच्युतका कीर्तनले कसैको विलय हुन्छ भने के जान्छ र? त्यो सबै चिजहरू केही होइन नि भने मतलब एउटै अच्युतको कीर्तन गरेपछि त्यसैमै लय हुने, कसको के जान्छ र? अव्यय प्राप्त हुन्छ भने के जान्छ? चित्तको जडता जान्छ भने अरू के चाहियो र? यो ब्रह्माण्ड पनि यत्रो लाग्दछ अरे हरू भगवान् स्मरण गर्यो भने। त्यसकारण कतिपय भगवान्तिर लाग्ने व्यक्तिहरूलाई फलानाले यति कमायो अरे उति कमायो अरे मतलबै लाग्दैन, के गर्ने कमाएर? अहिले आफैलाई जति भगवान्ले दिएछ त्यति पैसै खर्च गर्न पाउँदा अरे राजा जस्तो भइसकेको छ। अब अरू पैसा भयो भने झन् बुद्धि बिग्रन्छ, भ्रष्ट हुन्छ। अर्को घर बनाउनु पऱ्यो नि, पैसा भयो त जग्गा किन्नु पऱ्यो होइन, अनि वर्षै पछि के गर्नु पऱ्यो? पार्टी गर्नु पऱ्यो।
पार्टी गर्नु पर्यो अनि फेरि
छोराको नि पार्टी, छोरीको नि पार्टी, आफ्नो भइहाल्यो, बुढोको जन्मोत्सव, बुढीको जन्मोत्सव, सबैमा पार्टी। पैसो भएपछि के पैसो बढी बेसी
अर्को 84 बिहा गर्ने, फेरि
केही नभए आज सन्डे पार्टी। ल त्यस्तो बुद्धि हामीलाई चाहिएको छ त?
नर्मे 100 वर्षका बुढाबुढी नि बिहा गरेर बसिराख्नु
छैन।
बिहा गरेर धुमधामसँग पार्टी गर्ने, सिन्दुर पोते लाएर अचम्म छ त भने।
पाइन्छ
त ब्रह्माण्ड पनि भगवान्तिर लाग्ने, अच्युततिर लाग्नेको लागि ब्रह्माण्ड पनि यत्रो हुन्छ, केही मतलबै छैन, मतलबै छैन।
बाजा बजाएर त्यही कृष्ण लगाइदिन्छ होला नि।
यो आउँछ नि भागवतमा होइन, ठुल्ठुला समुद्रहरू पनि उसले सजिलैसँग पार तर्न सक्छ अरे के, संसार रूपी सागर। त्यसले त्यो भगवान् हरिमा लाग्नेको लागि त के हुन्छ अरे, गाईको खुरले खाउल्टो बनाएको हुन्छ नि, त्यहाँ परेको जललाई नाग्न मान्छेलाई गाह्रो हुन्छ त? हुँदैन। भागवतमा पटक पटक आउँछ त्यो, त्यस्तै हुन्छ अरे क्या यो नारायणतिर लाग्ने व्यक्तिमा पनि। ल दुःखको समुद्र तरेर जानको लागि अग्नि कार्य, जप, स्नान, विष्णुको ध्यान, पूजा यी सबै गर्नुपर्छ। राष्ट्रको शरण राजा, बालकको शरण बाबुआमा, राष्ट्रको शरण राजा, हामीले दुःख पायो भने राजालाई पुकारा गर्ने हो। बालकको शरण बाबुआमा, सबै मानिसको शरण धर्म र सबैको शरण चाहिँ नि हरि एउटै हो। सर्वस्य शरणम हरि। संसारको उत्पत्ति स्रोत सनातन वासुदेवलाई जसले नमस्कार गर्दछन् ती मुनिहरूलाई तीर्थको कुनै आवश्यकतै पर्दैन। न तेभ्यो विद्यते तीर्थम अधिकम मुनि सत्तम। वैष्णो देवी जान पाइएन है, किन गइरहनु पर्यो? ए यहाँ भनेको छ के त, सनातन वासुदेवलाई नमस्कार गर्यो भने सबै तीर्थ जानु पर्यो। अल्छी नहरिकन गोविन्दमै ध्यान केन्द्रित गरेर सधैँ पूजा र स्वाध्याय पनि गर्नुपर्छ। शूद्र, भगवत भक्त, निषाद, स्वपत वा दुई जातिलाई समान मान्ने कुनै मानिस पनि नरकमा जाँदैन, गीतामा भनेकै छ। सबैमा भगवान छ भन्ने भाव भयो भने कुनै मानिस पनि नरकमा जाँदैन। धनीलाई धनको कामना गर्नेले आदरसँग स्तुति गरे झैँ धनीलाई गर्छन्, चाकडी गर्छन् कति। हजुरले भनेको मनासिब राम्रो हो, एकदम नराम्रो भने हुन्छ, पैसो भनेपछि राम्रो, चाकडी गर्ने है, यो हजुरले भएकै छ, सबैले देखेकै छ।
पैसोले नराम्रोलाई नै राम्रो बनाइदिन्छ।
स्तुति हो। त्यसरी जसरी आदरसँग स्तुति गर्दछ त्यस्तै प्रकारले विश्वका सृष्टिकर्तालाई स्तुति गर्दा बन्धनबाट को मुक्त नहोला र। वनमा लाग्ने आगोले जसरी काँचो दाउरालाई पनि डढाइदिन्छ त्यसरी नै विष्णुमा ध्यान लगाउँदा सबै पापहरू खरानी भएर जान्छन्। ओहो, बोली निकाल्न पाइन्न। कहाँ यहाँ योभन्दा ठुलो स्वरले बोलेको होला। विष्णुमा ध्यान लगाउँदा सबै पाप भस्म हुन्छन्। डढेलो लागेको वनमा जसरी मृगहरू रहँदैनन्, उसै गरी योगको अभ्यासमा लाग्ने मानिसमा पापहरू पनि रहँदैनन्। जसको विश्वास जति हुन्छ भगवानमा, उसलाई सिद्धि पनि त्यति नै प्राप्त हुन्छ। यसरी नै कृष्णका प्रभावको अनुमान गरिन्छ। दमघोषका पुत्र को हुन्? भागवत अनुसार दमघोषको पुत्र शिशुपाल। यही उदाहरण दिन्छ प्रायः। शिशुपालको द्वेष गरेर भए पनि स्मरण गर्नाले तत्त्व प्राप्ति गरे भने निष्ठापूर्वक भगवानमा ध्यान गर्ने, भगवानतिर लागि पर्नेको के कुरा गर्नु। विद्वेषामपि गोविन्दम दमघोषात्मज स्मरण शिशुपालो गत त्वं किम पुनस्तत्परायण। अरूको के कुराहरू, त्यस्ता शिशुपालले समेत तत्त्वज्ञान प्राप्त गर्यो भनेपछि हामी पनि कमसेकम शिशुपाल त भएका छैनौँ, भगवानलाई गाली गरेका छैनौँ। त्यसकारण हाम्रो उन्नति नहुने कुनै कुरै छैन, कल्याण नहुने कुरै छैन। शर्त एउटै छ, हरिरेव जगत जगदेव हरि भन्नुपर्छ भन्दै 222औं अध्यायमा भगवानको महात्म्य समाप्त भइगयो। ल, ल, के रे, के रे, सुन्नु, सुन्नु।
होइन, एउटा मात्रै आउँछ।
हुन्छ, त्यही हो नि, एउटा हो नि, भन।
हरिका भजन करो, हरि हे